महानगरपालिकाका मेयरज्यू, साथै उपमेयरज्यू र सम्पूर्ण यहाँको साथीको अधिकृत, साथै सम्पूर्ण उपस्थित महानुभावहरूलाई सबैभन्दा पहिला म एकदम धन्यवाद दिन चाहन्छु। सबैको भनौँ न अथक प्रयासले हामी झन्डै एक वर्षदेखि हामी यो कुरा गरिरहेका छौँ र हामीले यो अथक प्रयासले चाहिँ हामी विशेष गरी मेयरज्यूको विशेष भनौँ न एकदमै उहाँको इनिसिएसनमा र हामीले भन्ने गर्दा हाम्रो नारायणजीको इनिसिएसनमा हामी चाहिँ यो प्रोग्राम आज जुन गर्न लागेका छौँ त्यसमा चाहिँ हामी सफल भएका छौँ। र यो किन गरेका हौँ, के हो भनेर म थोरै भन्न चाहन्छु त हजुरहरूलाई, किन यो हामी भरतपुर महानगरवासी भएर पनि हामीले बुझ्नुपर्ने हुन्छ। किन हामी चितवन मेडिकल कलेज भनेर बनाइरहेका छौँ। आजको दिनमा मेडिकल युनिभर्सिटीको हिसाबमा अथवा मेडिकल कलेजको हिसाबमा हामी नेपालको आज नम्बर 1 मेडिकल कलेज हो र हामीले नम्बर 1 हस्पिटल कलेज भनेर भन्दा भन्दै हामीले चाहिँ सबैभन्दा बढी स्पेसियालिटी भएको हस्पिटल हो भने हामीले त भन्यौँ त्यो कुरा बाहिर त हामी भन्दै हिँड्छौँ, बाहिर चाहिँ काठमाडौँमा हो सबभन्दा ठुलो हस्पिटल कुन हो भने चितवन मेडिकल कलेज भन्यो, तर भरतपुर महानगरवासीलाई के थाहा त नि, छायामा परेका छन् मान्छेहरू। भनेपछि हामीले किन केही नगर्ने त, हामीले केही न केही त गर्नु पऱ्यो, जनताहरूले पनि केही त पाउनु पऱ्यो नि, हामी ठुलो मान्छे भनेर मात्रै भनेर त भएन, अरूले पनि ठुलो मान्छे भन्नु पऱ्यो नि। त्यो भन्नको लागि पनि हामीले के भन्यो भने हामी साँच्चै नै सेवा दिएका छौँ, तपाईँहरूले हामीले हाम्रो सेवा पनि तपाईँहरूले पाउनुपर्छ, तपाईँहरूले पनि हाम्रो सेवा चाहिँ लिने अधिकार पनि तपाईँहरूको छ। त्यो अधिकार लिँदा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने यो त प्राइभेट त प्राइभेट हो, जसले पनि त्यहाँ तलब अलिकति पाउनै पऱ्यो, अपरेसन लिने समस्या आफ्ना आफ्ना समस्याहरू हुन्छन् भन्दाखेरि पनि हामीले के गर्छ भन्दाखेरि केही न केही राहत चाहिँ हामीले गरौँ, हामीले नगरवासीहरूलाई चाहिँ हामीले केही न केही राहत दिनुपर्ने हुन्छ भनेर हामीले पनि सोचिराखेका र मेयर साहबको पनि त्यो सोचाइ भएको हुनाले हामी चाहिँ आज त्यो म्याच गरे भएर हामी चाहिँ यो गर्न सफल भएका छौँ। र म त्यही भन्दै म सम्पूर्ण जति पनि सेवाहरू छन् तपाईँलाई म अर्को के भन्न चाहन्छु भने यो कुनै चलाउनुको लागि अथवा मार्केटिङ मात्रै स्ट्राटेजी हो कि भन्ने पनि एउटा कुराहरू अहिले मैले त्यहाँ अलिअलि बाहिर सुनेँ, त्यस्तो पनि केही होइन। तपाईँलाई म के भनिदिन्छु भने आजको दिनमा सायद मैले भने अघि पनि हामी कुरा गर्दै थियौँ, नेपालमा सबैभन्दा धेरै बिरामी र सबैभन्दा धेरै स्पेसियालिटी सर्भिसेसहरू दिने र सबैभन्दा धेरै अपरेसन थिएटरमा अपरेसन गर्ने हस्पिटल कुन हो भने चितवन मेडिकल कलेज हामी हौ। त्यसैले हामी चाहिँ के भन्न चाहन्छौँ भने तपाईँले त्यो सेवा चाहिँ हामीहरूसँग लिनुहोस्, हामी पनि त्यो सेवा दिन तपाईँलाई चाहिँ हामी एकदम हतारमा छौँ। र होला अब अलिकति फाइनेन्सियली चाहिँ कसरी गर्ने भनेर भन्यो भने जस्तै हजुरहरूले हेर्ने भने चितवन मेडिकल कलेज जुन सिएमसी क्यान्सर इन्स्टिट्युट भन्ने छ, तपाईँ सबैजना काम गरिसक्नु भएको मान्छेहरू बुझिहाल्नुहुन्छ। आजको दिनमा बिपी कोइराला क्यान्सर हस्पिटलमा जति रेट छ नि गभर्मेन्टको, त्यो रेटमा कसैले तपाईँ हामी सबै जाँदाखेरि चितवन मेडिकल कलेज क्यान्सर इन्स्टिट्युटमा पनि कहीँ भनौँ न 1 रुपियाँ पनि कसैले हामीलाई त्यहाँको भन्दा 1 रुपियाँ पनि बढी छ भने मैले खास त्यो क्यान्सर हस्पिटल डाक्टर साहबलाई पनि भन्नु खोजेको थिएँ, रिक्वेस्ट गरेको उहाँहरू बस्नु भएन, 1 रुपियाँ पनि कहीँ बढी रहेछ भने हजुरले हामीलाई भन्नु होला। हामीले चाहिँ बराबर जबकि क्यान्सर भने बिपी कोइराला क्यान्सर हस्पिटल त गभर्मेन्टले पैसा दिन्छ, गभर्मेन्टले तलब दिन्छ, गभर्मेन्टले बनाएको ठाउँ हो, तर पनि हामीले सबै त हाम्रो त हाम्रै पर्सनली ब्याङ्कबाट लोन लिएर अथवा चाहिँ डिफ्रेन्ट सेयर होल्डरसँग गरेर गरेकोमा हामी चाहिँ त्यसरी दिइरहेका छौँ। र त्यसमा पनि आज हामी त्यो तपाईँलाई भन्छौँ, त्यसमा पनि 30% हामी यहाँको जनताहरूको लागि भरतपुर नगरवासीहरूलाई हामीले चाहिँ यहाँको नगरपालिकाको विशेष गरी भनौँ न मेयर साहबहरूको उहाँहरूको इनिसिएसनमा हामी चाहिँ यो कुरा गर्न सफल भएका छौँ र हामी साँच्चै नै सफल हुन्छौँ। यसमा हेर्नुहोस्, पैसा भने त यस्तो बिस्तारै गर्दै जाउँला, अपरेसन अलिक काम गर्न पुग्यो, तलब पाउन पुग्यो भने त देखा देखाएको भन्ने हुन्छ। त्यस कारण हामी चाहिँ त्यो कुरामा हामी चाहिँ प्रिपेयर छौँ र यसको लागि चाहिँ म एकदम विशेष फेरि सबैलाई धन्यवाद दिँदै म सम्पूर्ण जति पनि पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, जति नगरपालिकाको कर्मचारी साथीहरू अथवा हाम्रो के अरे चितवन मेडिकल कलेजको साथीहरू जति पनि हुनुहुन्छ सबैलाई र यहाँको अथोरिटीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद सबैलाई।
आज यो द्विपक्षीय सम्झौता भएको छ, त्यसको लागि एकदमै खुसी व्यक्त गर्न चाहन्छु महानगरपालिकाको तर्फबाट र चितवन मेडिकल कलेजका आदरणीय अध्यक्षज्यूलाई सिङ्गो महानगरपालिकाको तर्फबाट, महानगरवासीको तर्फबाट उहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। किनकि विगत वर्षदेखि नै उहाँले पनि यो विषयमा अलिकति इच्छा जाहेर गर्नुभएको थियो। अध्यक्षज्यूले, डाक्टर हरिश चन्द्र न्यौपानेज्यूले पनि भन्नुहुन्थ्यो, पटक पटक भेट्दाखेरि पनि औपचारिक अनौपचारिक छलफलमा पनि उहाँले भन्ने गर्नुहुन्थ्यो र महानगरपालिकाको तर्फबाट पनि गरौँ गरौँ भन्ने हुन्थ्यो, तर के के नमिलेको चाँजो फाँजो अलिक नमिलिराखेको अवस्था थियो। तर यसको एकदमै मिडिएटरको रूपमा, मध्यस्थकर्ता भनौँ न को रूपमा हाम्रो चितवन के अरे पत्रकार महासङ्घका चितवनका अध्यक्षज्यू नारायण अधिकारीज्यूले यसको मध्यस्थकर्ता एकदमै राम्ररी उहाँले भूमिका निर्वाह गरिदिनु भयो। त्यसको लागि पनि म महानगरपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। र त्यस कारणले गर्दाखेरि एकदमै समय एकदमै अब नहुने बेलामा जति हामी अब तयारीमा जुटे पनि गरौँ भने पनि हुँदैन, तर चाहिँ हुने बेलामा यसरी आकस्मिक ढङ्गले एकदमै यति छिटै पनि हुँदो रहेछ भन्ने कुरा पनि यो एउटा ज्वलन्त उदाहरण पनि बनेको छ। त्यसप्रति पनि म एकदम धन्यवाद दिन चाहन्छु।
र यो भरतपुर एउटा मेडिकल सिटी, अब यो मेडिकल सिटी हुँदै गर्दाखेरि काठमाडौँपछि स्वास्थ्य उपचार गर्ने थलोको रूपमा यो भरतपुर चितवन जिल्ला, यो भरतपुर महानगरपालिका रहेको छ। अब मेडिकल कलेजहरू छन्, अब राष्ट्रिय स्तरका अस्पतालहरू छन्, थुप्रै निजी अस्पतालहरू छन्। अब स्वास्थ्य उपचारको हिसाबले राम्रो विशेषज्ञ सेवा पाउने ठाउँको रूपमा यो परिचित छ। यो सबै हिसाबले सुविधा सम्पन्नता छ, स्वास्थ्य उपचारको हिसाबले सुविधा सम्पन्नता छ। यो सँगसँगै सेवा पनि पाउनुपर्छ नि त भन्ने हिसाबले पनि यो जमर्को हामी सबैको पक्षबाट भयो र आज हामी सफल भएका छौँ। र यसले पक्कै पनि भरतपुरवासी यहाँका यत्रो ठुलो मेडिकल कलेजहरू हुँदै गर्दाखेरि, अस्पतालहरू हुँदै गर्दाखेरि, अस्पतालै अस्पतालको सहरको रूपमा रहँदै गर्दाखेरि जनता यहाँका नागरिकले पाउने सुविधा के भन्ने खालका प्रश्नहरू थिए, हाम्रा मनमा पनि खड्किराखेका थिए। आजबाट कमसेकम यो यति ठुला ठुला अस्पतालहरू हुँदै गर्दाखेरि यहाँका नागरिकले पनि केही त पाए भन्नलाई हामीलाई पनि एकदमै त्यसले एउटा गर्वको अनुभूति, गौरवान्वित पनि बनाउनेछ र नागरिकले सुविधा पनि पाउनेछ। यो पनि एकदमै एउटा सकारात्मक र खुसीको कुरा हो भन्ने पनि म राख्न चाहन्छु। र चितवन मेडिकल कलेज परिवारलाई म महानगरपालिका तर्फबाट फेरि पनि धन्यवाद दिन चाहन्छु। हामी हिजो पनि राम्रो एउटा सहकार्य, हरेक काममा सहकार्य गर्दै आएका थियौँ भने आउने दिनमा पनि एउटा बलियो र एउटा सकारात्मक ढङ्गबाट अगाडि बढ्ने र त्यो खालको एउटा सहकार्यको नमुना मोडेल एउटा खडा गरेर अगाडि बढ्ने महानगरपालिकाको तर्फबाट पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब छुटका कुरा, सम्झौताका बुँदाका कुरा सबै कुरा यहाँ वाचन भइसकेको छ। सञ्चारकर्मी साथीहरूले पनि यसलाई हेरेर अलि राम्ररी यो विषय एउटा अब हेर्दाखेरि सामान्य जस्तो लागे पनि यो महत्त्वपूर्ण विषय हो, किनकि हामीलाई यहाँका वासी नागरिकहरूले उपचारमा जाँदाखेरि अब अलिकति विशेषज्ञ सेवा राम्रो एउटा स्वास्थ्य उपचार गर्नका लागि भनेर मेडिकल कलेजहरू, निजी अस्पतालहरूमा जाने गर्नुहुन्छ र ठुलो अब शुल्कहरू खर्चहरू हुँदाखेरि छुटको लागि भन्नुहुन्छ। प्रत्येक नागरिकले व्यक्ति व्यक्तिले भन्दाखेरि हामीलाई पनि एकदमै त्यो खालको एउटा प्रेसर हुने र नागरिकले सुविधा पनि अलिकति पाउनलाई कमी हुने त्यो खालको अवस्थाहरू थियो। अब यसले गर्दाखेरि हामीलाई एकदम सहज भएको छ। भरतपुरवासीले एकदमै यसले एउटा सकारात्मक सहयोग पाउनु हुनेछ। अब समग्रमा 30% छुटका कुरा हामीले त अझ 25% भन्ने थियो होइन, अलिकति बढाउन कमसेकम 5% भयो भने बढाउँ, 30% पुऱ्याउँ भन्दाखेरि हाम्रो पहिलो प्रस्तावमै सहज ढङ्गले खास गरेर अध्यक्षज्यूले र सिंह अस्पताल परिवारले सहज ढङ्गले यसलाई चाहिँ सहमति गरेर आज सम्झौता गरिएको छ। त्यसप्रति पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु र आउने दिनमा पनि हामी यसै गरी अगाडि बढ्नेछौँ। भरतपुरवासी नागरिकहरू एउटा विशेषज्ञ सेवा राम्ररी पाउनेछन् र थप अतिरिक्त सेवा पनि आजदेखि पाएका छन्। यसप्रति पनि हामी सबैलाई बधाई भन्न चाहन्छु र अस्पताल परिवारलाई हृदयदेखि आभार व्यक्त गर्दै र यो छोटो भएको कारणले गर्दाखेरि डाक्टर साहबलाई हतार भएकोले मैले अलिक धेरै विषयवस्तुहरू भनिनँ। फेरि पनि सबै उपस्थित यहाँहरूलाई पनि एकदमै आकस्मिक ढङ्गले खबर गरियो सबैलाई। अब लगभग 15 मिनटको बिचमा सबै तयारी भएको हो। 15 मिनटको बिचमा सबै सम्झौताका बुँदाहरूदेखि लिएर सबै हाम्रो छलफल र सहमति र बुँदाहरू तयार गरेर सम्झौता पत्र तयार गरेर यहाँहरूलाई खबर गरेर एकदम अब राम्रो कामको लागि हुँदाखेरि आकस्मिकतामा गर्दाखेरि यति खालको यो खालको उपस्थिति एकदमै जुन ढङ्गले भयो त्योप्रति पनि यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्य गर्न सफल भएकोमा हामी सबैलाई बधाई भन्दै त्यो भन्दै डाक्टर साहबले अघि भनिसक्नु भएको छ। यो विषयलाई पनि यहाँ मिडियाका साथीहरूले अलिक राम्ररी समाचारहरू बनाइदिएर अब सूचनाको हक नागरिकहरूलाई पनि यो कुराको सन्देश प्रवाह गरिदिनु हुनका लागि पनि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।